Gorgeous in wardrobe.
Thank you so much. Credit goes to Palmo's collection.
Yeah, okay. अनि यो विन्टरमा यस्तो हुन्छ नि, हट किन?
हट भएको छ र त्यति अहिले यहाँको टेम्परेचर त्यति कोल्ड पनि छैन होइन।
Yes.
So 19-20 छ यो भित्रको टेम्परेचर। यो पहिले नै मैले बुझेर चाहिँ यस्तो खालको वार्डरोब चुज गरेको।
Okay.
Oh, I'm so excited है। बायोपिक फिल्म मेरो सेकेन्ड टाइम हो, मोक्ष गरेको थिएँ र यो टाइम चाहिँ मैले बायोपिक जसको बायोपिकमा बन्दैछ उसकै क्यारेक्टर गर्दैछु। So I'm so excited about this movie.
मानसिक र शारीरिक रूपमा कसरी तयारी हुनुहुन्छ सृष्टि केसी बन्नको लागि?
मानसिक रूपमा जस्तो मैले स्टार्टिङमा मलाई अफर भएपछि मैले उहाँको बारेमा अब्जर्भ गर्न थालेँ होइन। जति पनि इन्टरभ्युज थियो, प्रत्यक्ष रूपमा भेट नहुँदा नै मैले उहाँको बारेमा धेरै जति पनि युट्युबमा भिडियोज थियो, न्युजहरू थियो, त्यो सबै नै डाउनलोड गरेर हेरेको थिएँ र भेट भएपछि मैले अलिकति वेट लुज गरेको थिएँ बिचमा र अहिले चाहिँ गेन गर्नु परिरहेको छ। यो चाहिँ अब फिल्म फ्लोरमा जाने डेट फिक्स भइसकेपछि चाहिँ 15 or 20 डेजको ग्याप राखेर चाहिँ फेरि।
ब्लाइन्ड डग्सबाट तपाईँको अपेक्षा के छ र त्यसको लागि बताइदिनु, स्क्रिप्टमा कसरी काम गरिरहेछ?
स्क्रिप्ट हाम्रो फाइनल ड्राफ्टमा वर्क हुँदैछ होइन। र मैले पनि आफ्नो तर्फबाट घरमा प्र्याक्टिस गरिरहेको छु। त्यो एक्सप्रेस गर्न पाउने धेरै ठाउँ छ, स्पेस पाएको छु। फर्स्ट टाइम भन्नुपर्छ मैले। सो एक्साइटेड नै छु फिल्मलाई लिएर। अब फ्लोरमा जानको लागि प्रतीक्षारत छु, कहिले फ्लोरमा जान्छ भनेर।
तपाईँ अन्तिममा प्रश्न, मेन स्ट्रिम र प्यारलल दुइटै मुभीमा अघि बढिरहनु भएको छ।
हजुर।
दुइटैले ब्यालेन्सले अघि बढाउने या मेन स्ट्रिम र प्यारलललाई चाहिँ कसरी अघि बढाउने के सोच छ?
एउटा समयमा मलाई पनि लागेको थियो मेन स्ट्रिम प्यारलल हुन्छ नि, लाइक त्यो डिफ्रेन्ट म कुन चाहिँमा जाने भनेर म पनि दोधारमा थिएँ। तर मलाई चाहिँ पछिल्लो समयमा आएर मलाई के फिल भयो भने कलाकार भनेको अडियन्सको हुन्छ के, यो धारको या त्यो धारको भन्ने हुँदैन। अडियन्सले हामीलाई जज गर्ने हो, अडियन्सले मन पराइदिने हो। चाहे मैले मेन स्ट्रिम मुभी गरौँ या अर्को धारको मुभी गरौँ होइन, दुवै चिजमा मान्छेले मलाई एक्सेप्ट गर्न सक्नु पऱ्यो र उहाँहरूलाई मनपर्ने खालको क्यारेक्टर गर्नु पऱ्यो।